नमस्कार, आँखी झ्यालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी निकुञ्जमा सडक र रेलमार्गको योजना र अदालतको आदेशबारे तयार पारिएका सामग्रीहरू देखाउनेछौँ। चितवन राष्ट्रिय निकुञ्जबाट सडक र रेलमार्ग ल्याउने गरी अगाडि बढेको सरकार अहिले अप्ठ्यारोमा परेको छ। सर्वोच्च अदालतले निकुञ्जभित्र यस्ता संरचना नबनाउन आदेश दिएको छ। चितवन राष्ट्रिय निकुञ्ज नेपालको पहिलो राष्ट्रिय निकुञ्ज हो। यो मध्य नेपालको तराई, चुरे र भित्री मधेस क्षेत्रमा राप्ती, नारायणी जस्ता नदीहरूको जलाधार क्षेत्रमा रहेको छ। विक्रम सम्वत 2030 सालमा स्थापना भएको यो निकुञ्ज चितवन, पूर्वी नवलपरासी अर्थात् नवलपुर, मकवानपुर र पर्सासम्म फैलिएको छ। यसको कुल क्षेत्रफल 1745 वर्ग किलोमिटर छ। यसमा 952.63 वर्ग किलोमिटर निकुञ्ज क्षेत्र र 792.37 वर्ग किलोमिटर मध्यवर्ती क्षेत्र पर्दछ। निकुञ्जको 84% घाँसे मैदान, 4.7% बुट्यान र 0.5% अन्य क्षेत्र रहेको छ। यहाँ 10.30% वन क्षेत्र छ। यो बाघ, हात्ती, एकसिंगे गैंडा जस्ता लोपोन्मुख वन्यजन्तुको वासस्थान हो। यसका साथै गौरी गाई, खरायो, चित्तल, लगुना, रतुवा, भालु, चितुवा, जंगली कुकुर, निर्बिरालो, रातो बाँदर, हुँडार जस्ता जन्तुको पनि वासस्थान हो। निकुञ्ज यसको अवस्थिति, प्राकृतिक सुन्दरता र जैविक विविधताको संरक्षणमा यसले खेलेको भूमिकाको आधारमा सन् 1984मै विश्व सम्पदा सूचीमा परेको थियो। निश्चित सीमा तोकिएको संकटापन्न वन्यजन्तु र वनस्पति रहेको, विज्ञान तथा संरक्षणका दृष्टिले विश्वव्यापी महत्व बोक्ने भूगोल र प्राकृतिक क्षेत्रहरूलाई युनेस्कोले प्राकृतिक सम्पदाको रूपमा सूचीकृत गर्ने गर्दछ। चितवन राष्ट्रिय निकुञ्जको वार्षिक प्रतिवेदनले निकुञ्जलाई नेपालकै तेस्रो ठूलो पर्यटकीय गन्तव्यका रूपमा उल्लेख गरेको छ। यसभित्र पर्ने सिमसार क्षेत्र चराचुरुङ्गी, वन्यजन्तु र जलचर प्राणीका लागि उपयुक्त वासस्थान भएकाले नेपाल आएका मध्ये 60% पर्यटकहरू यस निकुञ्जमा हाइकिङ, वातावरणीय अध्ययन, वैज्ञानिक अनुसन्धानका लागि आउने गर्दछन्। निकुञ्जको स्थापनादेखि हालसम्म यस क्षेत्रको संरक्षण र विकासमा सरकार र उसका विभिन्न निकायले गरिरहेको निरन्तरको प्रयत्न प्रशंसायोग्य छ। बाघ संरक्षण, एकसिंगे गैंडा संरक्षण, हात्ती प्रजनन, घडियाल गोही प्रजनन आदि जस्ता संरक्षण प्रयासहरूमा निकुञ्जले चुनौतीका बीच उपलब्धि हासिल गरिरहेको छ र यसमार्फत अन्तर्राष्ट्रिय पहिचान पनि बनाएको छ।
Qui ont des petites mâchoires inférieures, regarde.
राष्ट्रिय निकुञ्ज र जैविक विविधता संरक्षणमा यसको विश्वव्यापी महत्वलाई बेवास्ता गर्दै सरकार चितवन राष्ट्रिय निकुञ्जको मुख्य भाग हुँदै हुलाकी मार्ग, रेल मार्ग र अन्य मार्ग बनाउन लागि परेको छ। सडक तथा विकासका अन्य पूर्वाधार आवश्यक छ, तर यसका लागि निकुञ्जको मुख्य भूभाग नै किन? योजना आए लगत्तैदेखि नै वातावरण संरक्षणका अभियन्ता तथा सरोकारवालाहरूले यसको विरोध गर्दै आएका छन्। यसबीचमा उपभोक्ता हित संरक्षण मञ्च नेपालले सरकारको यो कदम विरुद्ध रिट दायर गर्यो र सर्वोच्च अदालतले पनि यो काम नगर्न नगराउन सरकारको नाममा आदेश दिएको छ। आदेशसँगै अदालतले निकुञ्जभित्र बनाइएका संरचनाका लागि हालसम्म गरिएका सबै EIA बदर गरिदिएको छ। आदेशमा राष्ट्रिय निकुञ्ज पशुपक्षीका लागि बनाइएको हो र मान्छेको सुविधा र आवश्यकताका लागि त्यहाँ संरचना बनाउन पाइँदैन भनिएको छ। सर्वोच्चको यो आदेशसँगै अब सरकारले वातावरण संरक्षण ऐन अनुसार नयाँ EIA बनाएर अन्डरपास र ओभरपास हुने गरी वातावरण तथा वन्यजन्तु मैत्री संरचनाको सुनिश्चित गरेर मात्र काम अगाडि बढाउन सक्नेछ। सर्वोच्च अदालतको आदेशबारे स्थानीयलाई बुझाएर निकुञ्ज जोगाउने उद्देश्यले अहिले स्थानीय स्तरमा विभिन्न अन्तर्क्रिया र छलफल कार्यक्रमको आयोजना भएका छन्। उपभोक्ता हित संरक्षण मञ्च नेपालले नवलपुरको कावासोतीमा गरेको कार्यक्रममा कसले के भने त?
राष्ट्रिय निकुञ्ज मान्छेलाई बनायो हो भन्छ उसले। अदालत के भन्छ, श्रीमान यहाँ हुनुहुन्छ, राष्ट्रिय निकुञ्ज मान्छेलाई बनाइदिया हो भनेर भन्छ। होइन, कसको लागि भन्छ? चराको लागि हो, चुरुङ्गीको लागि हो, त्यो गैँडाको लागि हो, हात्तीको लागि हो भनेपछि तैँले छुन पाउँछ कि तैँले घोषणा गर्नुहुन्थेन। अब सक्यो त्यो काम। अब त्यसको लागि विकासको लागि तैँले लगानी गर्नु पाउँछस्, अरू छुन पाउनुहोस् भनेर भन्ने।
मान्छे प्रकृतिको अभिन्न अङ्ग हो, ताकि ऊ प्रकृतिको मालिक चाहिँ होस्। जब हामी प्रकृति उप मालिक बन्ने धृष्टता गर्छौँ अनि गडबडी सुरु हुन्छ।
आज मध्यवर्तीमा साना साना उद्योग राइस मिल खोल्दाखेरि चाहिँ निकुञ्जबाट विभागसम्म पुग्नुपर्छ सहमति लिन। सामान्य एउटा राइस मिल खोल्दा, एउटा कुटीर ग्रिल उद्योग खोल्न जाँदाखेरि परिराखेको अवस्था छ। मध्यवर्तीका बासिन्दाहरू आफैमा पीडित भइरहेको अवस्था छ। हामी संरक्षण विरोधी होइनौँ, संरक्षण गैँडा हामीले बचाएको हो। गैँडा 90% बचाउने मध्यवर्ती क्षेत्रका जनताहरू हुनुहुन्छ, कर्मचारी भन्दा जनताले बचाएको छ।
हामीले यो हुलाकी मार्ग भन्दा पनि विशेष गरेर ठोरीबाट त्रिवेणी, जहाँ मानवको बस्ती छैन, जहाँ यो 1973मा नेपालको सबैभन्दा जेठो राष्ट्रिय निकुञ्ज स्थापना भइसकेको छ र 1984मा यसलाई विश्व सम्पदा सूचीले पनि सूचीकृत गरिसकेको छ। त्यसकारण यो जैविक विविधता यो विश्वकै अनुपम र अद्वितीय सम्पदा भएको ठाउँमा कुनै पनि मानवीय चलखेल हुनुहुन्न भन्ने हिसाबले मात्र हाम्रो यो सङ्घर्ष समिति लागेको थियो निकुञ्ज बचाउने सवालमा।
यदि प्रदेश सरकारले, केन्द्र सरकारले कोर्लादेखि त्रिवेणीसम्मको मूल नाकाको रूपमा जुन विकास गर्ने अवधारणा ल्याएको छ, यो अवधारणालाई मलाई लाग्छ यो जुन यहाँ अगाडि राखिएको छ, जुन यहाँ ब्यानरमा हामी देखेका छौँ र यसले गर्दा कता न कता कुठारघात हुने हो कि भन्ने हामी त्रासमा छौँ।
हाम्रो नवलपरासीमा चितवन राष्ट्रिय निकुञ्ज कहाँनिर छ त्यो हामीले थाहा पाउनुपर्छ। अब यो कुरो आयो नि त, नवलपुरमा हामीले अन्तर्क्रिया गर्दाखेरि चाहिँ चितवन राष्ट्रिय निकुञ्ज नवलपुरमा छ, नवलपरासीमा छ भन्ने कुरा आएको हुनाले यो कुरा प्रष्ट हुन जरुरी छ।
हामी निकुञ्जको समर्थक हौँ। हिजो हृदय त्रिपाठीको पालामा निकुञ्ज भित्र जाँदाखेरि हामी त्यो भित्र जानुहुन्न है, जैविक विविधतामा खलल हुन्छ, त्यो विनाश हुन्छ भनेर हामी त्यसको विरोध गरेको। अब निकुञ्जबाट होइन, मध्यवर्ती क्षेत्रबाट जानुपर्छ। अब मध्यवर्ती क्षेत्र भनेको हाम्रो घर हो, हाम्रो जग्गा हो, हाम्रो जमिन हो। त्यहाँबाट जान्छ भन्दा पनि निकुञ्ज अवरोध होला जस्तो मलाई लाग्दैन।
हामीले हिजोका दिनमा हामीले गर्ने कार्यशैलीमा तलमाथि कमी कमजोरी भए पनि अब जीवजन्तु वातावरण मैत्री बनाउँदै हाम्रा समस्याहरूलाई पनि गाँठो फुकाउने कुरातिर हामी सबै जानुपर्छ, ध्यान आकर्षण हुनुपर्छ जस्तो मलाई लाग्छ।
यो हाइवे हामी कहिले कति क्षमताका लागि बनाएका थियौँ यो हाइवे, र आज कति क्षमता भयो गाडीको अवस्था र हाम्रो जनघनत्वको अवस्था, त्यसमा यो दोस्रो विकल्प यो हुलाकी राजमार्गलाई अहिलेसम्म ध्यान दिइएन। यसलाई ध्यान दिन अत्यन्तै जरुरी छ।
अब इन्भाइरोमेन्टलाई हेर्नुहुन्छ भने तपाईँको भित्र होइन, कहीँ तपाईँको भ्यू टावर बन्दैछ, कहीँ तपाईँको अब पर्यटकीय हिसाबले विकासको हिसाबले त्यस्ता संरचना बनाउँछ। कतिपय त्यो कानुनमा हेर्ने हो भने तपाईँको त्यो कङ्क्रिटको चिजहरू बनाउन पाइँदैन भन्ने खालको कुरा पनि लेखिएको हुनसक्छ। समस्या यस्तो पनि छ क्या तपाईँको। त्यस कारणले यो भित्र धेरै कुराहरू चाहिँ छन्, यी धेरै कुराहरू जकडिएका पनि छन्।
विक्रम सम्वत 1935मा नेपालमा हुलाक घरको स्थापना गरेर यो पुलिन्दाहरू ओसार पसार गर्ने कामको सुरुवात 1935मा भएको छ। मलाई थाहा छैन यो राष्ट्रिय निकुञ्ज जेठो छ कि हुलाक व्यवस्था जेठो छ, त्यो हामीले आफै विचार गर्ने कुरा हो।
बाटो रोक्ने कुरा गरेका छैन यो फैसलाले। बाटो बनाउँदाखेरि अपनाउने आवश्यक प्रक्रियाहरू चाहिँ पालना गर्नुपर्छ है। तिमीले EIA गरेका छौ भने त्यसको पूर्णता छैन कि, यदि पूर्ण छैन भने त्यसलाई पूर्णता गराऊ भन्ने ढङ्गले कुरा गरेका छ। र अर्को कुरा, कुनै चिज निर्माण हुँदाखेरि पनि वातावरणीय प्रभावलाई, वन्य जन्तुको प्राकृतिक विविधतालाई नष्ट नहुने गरी गराऊ। यो फैसलाको चुरो र जिस्ट कुरा यति हो भन्ने मैले बुझेको छु।
खास गरिकन अब हामी जागिर गर्ने मान्छेहरूलाई सोच्ने वातावरण एउटा हुँदो रहेछ, अलिकति हामी टाठा बाठाहरूले सोच्ने अलि अर्को हुँदो रहेछ र गरिबको वातावरण अझै फरक छ। त्यसकारण उहाँहरूकोले सोच्ने वातावरणमा बसेर अलिकति कुरा गऱ्यौँ भने त्यसले अझै राम्रो निकास दिन्छ होला।
जब हामीले वातावरण सन्तुलन कायम गर्न सक्यौँ, हामीले मरुभूमिकरण गर्दै गयौँ भने हाम्रै अस्तित्व सङ्कट हुने हुनाले हाम्रो अस्तित्व जोगाउन पनि वास्तवमा यी हाम्रा वन जङ्गल लगायतका यी हाम्रा जनावर जीवजन्तु सबै हामीले संरक्षण गर्न जरुरी छ।
यो फैसलाको सारमा के भन्छ भनेदेखि कानुनद्वारा स्थापित चितवन राष्ट्रिय निकुञ्ज कार्यालय, युनेस्को लगायत सरकारवाला निकायहरूको परामर्श र सहमतिमा गरिएको वातावरणीय प्रभाव अध्ययनले अनुमति नदिएसम्म, त्यो नभएसम्म चितवन राष्ट्रिय निकुञ्जभित्र पर्ने गरी सडक निर्माण सम्बन्धी कुनै पनि कार्य नगर्नु नगराउनु भनेर परमादेश जारी गरिएको छ।
यो नाडीको तीरमा होमस्टेको ढाँडा राखिएको छ। त्यहाँको जनताहरूको समस्या के छ, कसरी जान्छ, त्यहाँ कसरी आर्थिक उपार्जन गर्न सकिन्छ, मान्छे ल्याउन सकिन्छ भन्ने कुरामा चाहिँ ठाउँ ठाउँ होमस्टे स्थापना गरिएको छ। त्यो होमस्टे आउने मान्छे अघि नै सरले भनिसक्नु भएको छ, त्यहाँ मान्छे हेर्न आउने होइन भन्ने कुरा छ। त्यहाँको उपभोक्ताहरूले त्यहाँका जनावरहरूलाई संरक्षण गर्ने, संरक्षण दिने र त्यो जनावर देखाएर तपाईँको चाहिँ डलर चाहिँ लिने चाहिँ लक्ष्य गण्डकी प्रदेशले लिएको छ र जसले गर्दा तपाईँको यो चाहिँ नवलपुरमा बृहत्तमा अगाडि बढेको छ र ठाउँ ठाउँमा तपाईँको चाहिँ मध्यवर्ती क्षेत्रभित्रै तपाईँ ठुल्ठुलो चाहिँ के भन्छ होमस्टे बन्दैछ र होटलहरू बन्दैछ। यो के को लागि भन्दाखेरि यस संरक्षण गर्ने निमित्त हामीले जब तपाईँको जनावर संरक्षण गर्दैनौँ, गैँडाहरू हामी देखाउन सक्दैनौँ, हरिण चाहिँ देखाउन सक्दैनौँ, मजुर देखाउन सक्दैनौँ भने जनता यहाँ आउँदैन भन्ने कुरा, पर्यटक आउँदैन भन्ने कुरा चाहिँ हामीले महसुस गरेका थियौँ गण्डकी प्रदेशले।
यस्तो छलफल कार्यक्रम चितवनको माडीमा पनि आयोजना गरिएको थियो। त्यहाँ भएका कुरा पनि सुनौँ।
तलको पानी माथि कसरी जान्छ भन्दा सर्र चाहिँ वन क्षेत्रले ढाकिसकेपछि रुखको बिरुवाको टुप्पोमा हुने रुट क्यापिलरी सिस्टममा तलको पानी त्यसलाई तान्दै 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 उसले अर्को जरालाई अर्को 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 जरालाई टुप्पोमा पुर्याउने हो। बिचमा सडकले जब त्यो घना वनलाई खण्डित गर्छ, पानीका स्रोतहरू मूलहरू सुक्छन्, पुनःसम्भरण प्रक्रिया बन्द हुन्छ। पानी मान्छेको जीवनको आधार हो, पानी नभएपछि मान्छेको चाहिँ उठीबास हुन्छ।
जो जङ्गली जनावर राष्ट्रिय कुञ्जमा छन् त्यो राष्ट्रिय कुञ्जलाई त्यसले संरक्षण गर्ने कि नगर्ने त? छाडा भएर तपाईँको समुदायहरूको घर बासै तपाईँको भत्काउने, पुरै आफ्नो बाली लगाएका खेतीहरू विध्वंस गर्ने अनि दिन दहाडै तपाईँको मान्छेको ज्यान लिने जङ्गली जनावरहरू, त्यसको व्यवस्थापन राष्ट्रिय कुञ्जले चाहिँ यो सरकारले गर्ने कि नगर्ने? ती कुराहरूलाई उपभोक्ता हित संरक्षण मञ्च नेपालले उठाउने कि नउठाउने त्यो कुरो?
भूगोल हेरिदिएको भए सायद यो फैसला आउँथेन होला। किन जोडे भन्दा राष्ट्रिय निकुञ्जभित्रको ठोरी लगायतको बस्ती भनेको छ। ठोरी राष्ट्रिय निकुञ्जभित्रको बस्ती होइन, माडी राष्ट्रिय निकुञ्जभित्रको बस्ती होइन। मैले अस्ति पनि जोडेँ, हाम्रो चाहिँ लाङटाङ राष्ट्रिय निकुञ्ज जो रसुवा जिल्ला सबै राष्ट्रिय निकुञ्जभित्र पर्छ, त्यसो भने त त्यहाँबाट बस्ती निकालिदिनु पऱ्यो, यहाँको नि लानु पऱ्यो। यी कुराहरू न्यायाधीश सम्माननीय माननीय न्यायाधीशज्यूहरूले हेर्नु भएन। र अर्को राष्ट्रियताको सवालले यदि माडी यहाँ नभएको भए, ठोरी त्यहाँ नभएको भए हाम्रो सिमाना कहाँ आउँथ्यो? त्यो राष्ट्रियताको सवाललाई पनि मूल्याङ्कन गरिएन फैसला गर्दाखेरिमा, त्यो कुरा पनि हेर्न पर्थ्यो भन्ने हाम्रो असहमति हो।
माडीमा मान्छे छन्, यहाँ सयौं वर्षदेखि यहाँ बसोबास गरेका छन् र वातावरणीय प्रभाव मूल्याङ्कन गरिरहँदाखेरि यदि त्यो राष्ट्रिय निकुञ्जभित्रको बाटोलाई सधैँ धुलो नै छोड्ने हो भने त्यहाँ उड्ने धुलोले जनावरलाई असर गरेका छैन। त्यहाँ उड्ने धुलोले जनावरको खाने पानी, जनावरले खाने घाँस, जनावरले हिँड्ने बाटो र स्वयं त्यो बिरुवालाई पनि र त्यहाँको वायुलाई पनि प्रदूषण गरेको छ कि छैन? त्यसले गर्दा यो विषयवस्तु उठ्न जरुरी छ। र अहिलेसम्म हामीले बुझेको वातावरण भन्ने बित्तिकै मान्छेदेखि बाहेकको वातावरण, किनभने मान्छेले गर्ने, अब मान्छेलाई जोडिएर चाहिँ वातावरण प्रभाव मूल्याङ्कन गरेर अगाडि बढ्ने हो भने त्यति ठुलो समस्या आउँदैन।
राष्ट्रिय निकुञ्जको समय सापेक्षित सुविधा प्राप्त बाटो जो माडीवासीहरूको एउटा मात्रै निकासको नाका हो, त्यसलाई समय सापेक्षित स्तर उन्नति गर्न पाउने कि नपाउने?
हरेक कुराहरू उठे, तर ठोडीको पनि समस्या माडीको जस्तै हो अथवा माडीको विकास हुँदा ठोडीको पनि विकास हुनुपर्छ भन्ने कन्सेप्ट चाहिँ अलि नआएको हो कि। र उपभोक्ता हित संरक्षण मञ्चले ठोडीलाई अदालतको फैसलाले त ठोडीदेखि त्यो सडकलाई पनि त जोडिएको विषय हो, तर ठोडीका साथीहरूलाई ठोडीमा यी कुराहरूलाई प्रचार प्रसार नगरिनु अथवा उहाँहरूलाई नबोलाइनु के सायद मेयर साहबले भने जस्तै माडीलाई चाहिँ नाकाबन्दी लगाउन लागे जस्तो गरियो, अनि फेरि माडीले ठोडीलाई नाकाबन्दी लगाउन लागे त होइन कतै?
हरेक विकासका कामहरू स्थानीय जनतासँग त्यो विकासको कामहरू सुरु हुनुभन्दा अगाडि नै स्थानीय जनताहरूसँग सँगसँगै बसेर उहाँहरूको सहमतिमा गर्यो भने त्यसले स्थानीय जनता भनेको को, मेरो विचारमा को हो भने हामी सबै हो। त्यसमाथि पनि यहाँका महिलाहरूका प्रतिनिधिहरूको सहभागिता अझै धेरै हुनुपर्छ, किनभने वातावरण बिग्रँदाको अवस्थामा त्यसको समस्या सबैलाई पर्छ, यद्यपि महिलालाई अझै बढी पर्छ।
समग्र रूपबाट राष्ट्रिय निकुञ्जसँगका अहिलेका चाहिँ द्वन्द्वहरूलाई न्यूनीकरण गर्ने गरी कानुनी हिसाब किताबले भयो भने त्यहाँ बाटो पिच गर्न नपाए पनि उच्च स्तरीय ग्राभेल गरेर एउटा चाहिँ दुईटा पानी टङ्की राख्यो भने वर्षभरिमा 4 लाख रुपियाँभन्दा बढी खर्च हुँदो रहेछ। 4 लाख रुपियाँ हालिदिँदाखेरि कुनै दिन पनि धुलो नभइकन ग्राभेल भए पनि सरर जान आउन सक्ने हुँदो रहेछ त, हुन्छ त्यो।
के हामीले त्यो अहिले प्रयोग गरिरहेको बाटोलाई अलिकति परिवर्तन गरेर बगै चौतारादेखि लिएर तपाईँको बगैँसम्म छेउछेउतिर बिउको किनार हुँदै यसरी लिएर गयौँ भने अलिकति खुला ठाउँ पनि हुन्छ, जङ्गली जनावर पनि चाहिँ सहजसँग देखिने। त्यसलाई परिवर्तन गऱ्यौँ भने जोखिमपूर्ण कम हुन्छ। त्यस कारणले यो कुरामा चाहिँ गयौँ भने, बाटो परिवर्तन गऱ्यौँ भने राम्रो हुन्छ कि त।
विकासका लागि भौतिक संरचना आवश्यक छ, तर राष्ट्रिय निकुञ्ज जस्तो संवेदनशील क्षेत्रमा यस्ता संरचना बनाउनु उचित होला र? बरु यसको विकल्पबारे सोच्ने कि? आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हाकाहाकीअनलाइन.कममा आँखीझ्याल हेरी त्यसै मार्फत सल्लाह, सुझाव, प्रतिक्रिया पनि पठाउन सकिन्छ। हाकाहाकी एप डाउनलोड गरी वातावरण र दिगो विकास सम्बन्धी विविध जानकारी लिन सकिन्छ। हवस् त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर फेरि आउनेछौँ। नमस्कार।